इमान्दार सांसदहरू, अरूको लागि त अप्ठ्यारो छैन हेर्नुहोस्, फेरि अरूको लागि त मजाको राजनीति नै यही हो हेर्नुहोस् होइन। तर इमान्दार वा नयाँ सांसदहरूलाई साह्रै गाह्रो पर्छ। जस्तै म तपाईँलाई एउटा उदाहरण, म यहाँ नर्विक हस्पिटल छ, एकचोटि बिरामी भयो त्यहाँ गएँ, त्यहाँ एक्सपर्टिज छ भनेर गएँ। अब मैले त्यहाँ पूर्जा आफैले कटाएँ, फारम भरेँ, अनि एकजना चिनेछ, यो त सिकेरो सांसद हो भनेर चिनेछ। अनि ऊ त पुरा गाली गर्न थालेछ त्यहाँ उसलाई, रिसेप्सनिस्टलाई, सांसद हो भन्दैमा उहाँलाई पहिलो पठाउने, तपाईँहरूले चाहिँ हामी चाहिँ यहाँ लाइन कुरेर बस्ने, 2 घन्टा लाइन कुरेर बस्ने, तपाईँ चाहिँ उहाँ सांसद हुने बित्तिकै तपाईँले उहाँलाई पठाउने होइन, उहाँ लाइनमै हुनुहुन्छ, उहाँको विभाग चाहिँ फरक हो, उहाँ लाइनमै हुनुहुन्छ भनेर सम्झाउँदैछन्। तर उसको आक्रोश के छ भन्दाखेरि सांसदले त यत्रो पैसा कमाउँछ, उसलाई पैसा के कमी छ, हामीले चाहिँ पो गाह्रो छ, यहाँ पार्किङ फी तिर्नुपर्छ, बढी वेट गर्नु पऱ्यो भने त्यस्तो खालको आक्रोश जनताबाट दिन्छ। सांसद भएपछि योसँग कति पैसा छ, कति पैसा छ भन्ने जस्तो हुन्छ। जबकि हाम्रो प्रमुख सचेतक, राष्ट्रिय पार्टीको प्रमुख सचेतक हुँदाखेरि कति गाह्रो भयो भन्दाखेरि अब उहाँले त दिनकै 2-4वटा मिटिङमा जानु पर्यो सचेतक भएपछि। अब उहाँसँग गाडी छैन, राज्यले सेवा सुविधा दिएको छैन, लुक्रुक लुक्रुक हिँडेर कति ठाउँमा जाने, टेम्पू चढेर जानुभएको छ। अब सांसदको हालत त्यस्तो छ, अनि जनताबाट फेरि गाली उहाँले नै खानु परेको छ कि सांसदसँग कति पैसा छ, कति भ्रष्टाचार गरेको छ, हामीलाई दिँदैन भन्ने खालको एउटा भाष्य सृजना भएको छ। त्यही भएर त्यो सबैमा लागू हुँदैन, नयाँ सांसदहरूमा त लागू नै हुँदैन। नयाँ र इमान्दारहरूलाई धेरै अप्ठ्यारो छ सांसद बन्नलाई खासमा। त्यो भएको हुनाले त्यो अलिकति मैले यो स्पष्टीकरण दिने मौका पाएँ यहाँ चाहिँ अलिकति, तर त्यही पनि म त्यो गर्छु जसरी भए पनि। अब यो म त एउटा पार्टीको अध्यक्ष भएको नाताले पनि विभिन्न साधन स्रोतको व्यवस्था, तर सबै सांसदले त्यो गर्ने वातावरण हुँदैन, त्यो पनि भन्न चाहेँ। अब अन्तिम प्रश्न तपाईँकै लिँदैछु। अब यस्तो हो, म भागेकै चाहिँ होइन, मन्त्री पदबाट भागेकै पनि होइन, पुरै यसलाई म कहिलेकाहीँ त्याग भन्छ मान्छे, त्याग पनि भन्दिनँ। अब राजनीतिमा आएपछि के को त्याग भन्नु एक हिसाबले, किनभने यहाँ त गर्न आएको हो, गर्नको लागि फेरि मन्त्रालयमा जानै पर्यो, कार्यकारिणी हो, गर्ने ठाउँ त कार्यकारिणी हो, गर्न आएपछि त कार्यकारिणीमा जानु पर्यो, त्यहाँबाट डराउने कुरा भएन। तर के छ भन्दाखेरि अहिले हामी कुनै सिग्निफिकेन्ट सिट छैन हामीसँग, त्यो नभएपछि हामीले कुनै मन्त्रालय सम्हाले तापनि त्यहाँ काम गर्ने वातावरण हुँदैन, त्यो हामी काम गर्न सक्दैनौँ खासमा। त्यो भएको हुनाले पनि म अलिकति या त काम गर्ने वातावरण हुनु पर्यो, आफ्नो भिजन लगाउन सक्नु पर्यो, लागू गर्न सक्नु पर्यो, त्यसपछि बल्ल जाने। खालि त्यो कुर्सी उठेर राष्ट्रिय झन्डा हल्लाउँदै हिँड्नको लागि, विदेश भ्रमण गर्नको लागि खासै म त विदेश अलरेडी भ्रमण गरिसकेको मान्छे हुन, मलाई त्यसमा खासै रुचि छैन। काम गर्न दिने हो भने त्यो कमिटमेन्ट, ल तपाईँलाई फ्री हुन्छ काम गर्नको लागि, तपाईँ आफ्नो भिजन लगाउन सक्नुहुन्छ भन्यो भने बल्ल जाने हो, नभए त त्यो प्रधानमन्त्री बन्नको लागि नै, झन्डा हल्लाउनको लागि नै मेरो खासै अभिरुचि त्यहाँ नभएको हुनाले मात्रै नगएको हो। यति मात्रै भन्दै आजको लागि म यतिमै बिदा हुन चाहौँला। धन्यवाद।
ल लास्ट क्वेसन, एउटा लास्ट क्वेसन। अब मान्यज्यूको समयको पाबन्दीले गर्दा मैले धेरै प्रश्नहरू पाएको थिएँ, त्यो सोध्ने मौका पाएन। मान्यज्यूको हाउस छ त्यहाँ संसदमा बैठक हुनाले एउटा लास्ट क्वेसन चाहिँ सोध्नै पर्ने भए हुनाले त्यो हामी सोध्छौँ। नेपालको राजनीतिमा एउटा मिथ्या छ, एउटा न्यारेसन छ, एउटा भाष्य छ कि नेपालको राजनीतिको सत्ताको चाबी विदेशीको हातमा छ। कम्युनिस्टहरूको सरकारभन्दा चाइनिज इन्फ्लुएन्स र डेमोक्रेटिकहरूको सरकारभन्दा इन्डो अमेरिकन इन्फ्लुएन्स भन्ने एउटा जुन भाष्य यहाँको देशको ठुला ठुला बौद्धिक वर्गले पनि यो आरोप लगाइरहेछन्। तपाईँ राष्ट्रिय राजनीतिमा उदाइसकेपछि, तपाईँ एउटा राष्ट्रिय दलको नेता भइसकेपछि त्यो इन्डो अमेरिकन पावरको प्रेसर या चाइनिज पावरको प्रेसर तपाईँले कहिले फिल गर्नुभयो कि नै? यो न्यारेसन गलत हो कि सही हो? किनकि अब तपाईँले यो भन्नै पर्ने हुन्छ, हजुर इमान्दार मान्छे हो, आज यति चाहिँ यो खुलाइदिनुहोस्, यो हलभित्र बसेका नेपालीहरूलाई यो कुरा खुलाइदिनुहोस्, साँच्चीकै यो देशको सत्ताको चाबी विदेशीको हातमा छ कि नेपालीको हातमा छ? यहाँ सरकार बन्दाखेरि कसको रोल निर्णायक हुन्छ?
धन्यवाद है। अब यो महत्त्वपूर्ण तथा विवादास्पद प्रश्न हो खासमा, र तपाईँले सुरुमै भन्नुभयो यो चाहिँ भ्रम फैलाइएको छ, तपाईँलाई अहिले भ्रम लाग्छ, तपाईँ पनि सांसद बन्नुभयो भने तपाईँलाई पनि साँचो लाग्न थाल्छ खासमा। त्यही भएर म यसलाई नकार्दिनँ, किनभने यहाँ मभन्दा पनि धेरै 10 वर्ष होइन क्रान्ति नै गरेका नेताहरू पनि सिंहदरबार पुगेपछि उहाँहरूले नै दिनुभएको अभिव्यक्ति हो कि होइन, साँचो त अन्यत्रै रहेछ, सिंहदरबारमा रहेनछ भनेर उहाँहरूले दिनुभएको अभिव्यक्ति हो। जबकि उहाँहरू यति क्रान्तिकारी हुनुहुन्थ्यो कि उहाँहरूको क्रान्तिले गर्दा 17,000 नेपालीहरू मारिए पनि होइन।
भनेपछि यो मैले त नकार्नै मिलेन खासमा त्यसरी, त्यही भएर र यो कुरालाई नकार्न मिल्दैन र यसलाई कम कसरी गर्ने भन्ने कुराकै लागि हामीले त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नाको कारण पनि त्यही हो। त्यही भएर अहिले जति पनि गठबन्धन बन्छन्, भत्किन्छन्, त्यसमा कतै न कतै प्राय, अब सबै त नहोला तर प्राय चाहिँ बाह्य प्रभाव हुन्छ नै। हेर्नुहोस्, माइक्रो म्यानेजमेन्टसम्म हुन्छ, यसलाई स्वीकार्नै पर्छ। र त्यसैले हटाउनको लागि पनि भन्दैछौँ हामी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने उसलाई चाहिँ कसैले दबाब दिएर हटाउन सक्दैनन्, दबाब दिएर कसैले बनाउने पनि होइन, हटाउने पनि होइन र काम गर्न रोक्ने पनि। जसरी कि मेयर साहबहरूको केसमा त्यो लागू हुन्छ, त्यसरी नै प्रधानमन्त्रीज्यूको पनि हकमा पनि लागू हुन्छ भन्न चाहन्छु। अब म त त्यस्तो भाइटल पोस्टमा कहिले पनि पुगिनँ, पुगेको भए पक्कै पनि आउँथ्यो।
त्यही पनि यो गठबन्धनमा जा त्योमा नजा भनेर कहिले त्यस्तो दबाब आयो कि आएन?
यस्तो छ, तपाईँहरूलाई कसैले मद्दत गरेको छ भने त्यस्तो आउँछ, नभए बढीमा रिक्वेस्ट गर्ने हो। यदि कसैको मैले 1 रुपियाँ स्वीकार गरेको छैन भने उसले त मलाई दाबी गर्न मिल्दैन, त्यही भएर रिक्वेस्ट आउँछ, दाबी चाहिँ कहिले पनि गर्न किन मिल्दैन।
रिक्वेस्ट आयो कि नै कहिले?
मैले कसैको 1 रुपियाँ खाएको छैन, त्यही भएर कसैले भन्दैमा मैले केही गठबन्धन बदल्ने, उसले भोट हाल्ने नहाल्ने भन्ने कुरा हुँदैन। त्यो मेरो देखिन्छ। मैले काङ्ग्रेससँग पनि गठबन्धन बनाएँ, एमालेसँग पनि गठबन्धन बनाएको हो। त्यो गर्नाको कारण नै त्यो हो कि म चाहिँ स्वतन्त्र रूपमा निर्णय लिन सकेँ, त्यसकै लागि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद मान्यज्यूलाई, धेरै धेरै धन्यवाद। हामीहरूको यो प्रश्न।
कि यहाँ चाहिँ सार्वजनिक रूपमै जहाँ लाइभमा पनि आइराखेका छौँ त्यहाँ चाहिँ तपाईँहरूले सुन्न सक्नुभयो कि मलाई चाहिँ थाहा थिएन, फेरि तपाईँहरूले सोच्नुहोला कस्तो खालको अपेक्षा एउटा सांसदहरूबाट गरिन्छ भन्ने कुरा त्यसको पनि एउटा उदाहरण हो। पहिलो थियो कि मधेसीसँग विभेद भयो भनेर पहिलो थियो। दोस्रो चाहिँ अस्पतालमा छन्, उपचार गराउन सहयोग गरिदिनु पर्यो वा पैसा नै दिनु पर्यो। तेस्रो थियो छात्रवृत्ति, 10 कक्षामा मेरो छोरी छन्, छात्रवृत्तिको वा कतै एडमिसनको लागि बन्दोबस्त गरिदिनु पर्यो। र यस्तो खालको आउँछ। अब यसलाई हामी चाहिँ पक्कै पनि सामाजिक रूपमा भए पनि समाधान चाहिँ गर्छौँ, नगर्ने होइन, किनभने त्यो गरेनौँ भने त अब त्यसै पनि हाम्रो उद्देश्य हुँदैन, अलिकति गर्छौँ। तर एउटा सांसदकोले नै हैसियतले खासमा जुन प्रकारका समस्याहरू जनताले हामी कहाँ ल्याउँछन् नि, त्यो सांसदकै दायराभित्र पर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ अलिकति स्पष्ट रूपमा बुझाउन चाहन्छु म अलिकति। जस्तै अहिले नै अब मेरो निर्वाचन क्षेत्रमा कसैको खेतमा पटक पटक खेत पनि बाख्रीले खाइदियो, कसैको घरमा पानी पसिदियो, त्यो सिधा फोन को कहाँ आउँछ होला? म कहाँ आउँछ। गाली पनि को कहाँ आउँछ? म कहाँ, मलाई गाली गर्छ। त्यस्तो खालको। अब स्थानीय तहले गर्नुपर्ने धेरै कुरा होला, वडा अध्यक्षले गर्नुपर्ने कुरा होला, कति त समाजकै टोलकै मान्छेहरू बसेर मिलाउनु पर्ने कुरा होला, तर हरेक कुरामा जहिले पनि दोष सांसदले आउँछ। जति ठाउँमा यज्ञ हुन्छ होइन, अब यज्ञहरू तराई मधेसमा धेरै भइरहेको छ, हरेक ठाउँमा तपाईँले चन्दा दिनु पर्यो। फेरि 5,000 चन्दा लिन पनि मान्दैनन्। सांसद भएपछि तपाईँले 20,000, 25,000, 50,000 भन्दा कम लिन मान्दैन। हेर्नुहोस्, सरस्वती पूजा भयो भने पनि हो होइन, भागवत भए पनि हो, उपचार गराउनको लागि त कहिलेकाहीँ 2 लाख 4 लाख दिनुपर्ने भन्छ। कतिले त छोरीको बिहे गराउँदैछु, तपाईँले चाहिँ 2 लाख 5 लाख व्यवस्था गरिदिनै पर्छ भन्छ। अब सांसदको तलब भन्ने कुरा कति छ तपाईँहरूले थाहा होला, अब म त धेरै थाहा छैन, अब पार्टीको लेभी काटेर 60,000 जति आउँछ। त्यो 60,000ले म आफ्नो निर्वाचन क्षेत्रमा दुईचोटि गएर आउन भ्याउँछ महिनामा, त्योभन्दा बढी भ्याउँदैन। दुईचोटि निर्वाचन क्षेत्र गएर आउने कुरा हो। भने एउटा सांसदले त्यो कुराहरू कसरी गर्छ त? सांसदको अपेक्षा त देखिहाल्नुभयो, कतै बिहे भयो कि उपचार गराउनु पर्यो कि पैसा पुगेन कि जे गराउँदा पनि सांसदलाई सम्झिने प्रवृत्ति भएको हुनाले यहाँ भ्रष्टाचार किन मलायो भन्दैछु म, त्यसको कारण भन्दैछु। अब त्यो या त पूर्ति गर्नु पर्यो जनताको कुरा भनेपछि त्यसले पनि 60,000ले त पुग्दैन, या त भ्रष्टाचार गर्नु पर्यो, त्यसको लागि पैसा कमाउनु पर्यो जनतालाई दिनको लागि, चन्दा दिनको लागि होस् कि उपचार खर्च दिनको लागि होस् वा राम्रै कामको लागि होस्, त्यो त व्यवस्था गर्नु पर्यो। अर्को कुरा कस्तो फोन आउँछ भन्दाखेरि, जस्तै त्रिभुवन विश्वविद्यालयमा मैले फारम भरेको छु, मेरो चाहिँ भइदिनु पर्यो, फलानो स्कुलमा मैले भरेको छु, सेन्ट जेभियर्समा भरेको छु, नाम निकालिदिनु पर्यो मेरो छोराको, एमबिएससीमा भरेको छु एमबिबिएसमा, त्यहाँ चाहिँ मेरो छोराको नाम बङ्गलादेशबाट निकालिदिनु पर्यो। अब यो गरिदियो भने त्यो भ्रष्टाचार हो कि होइन? त्यो त्यति मात्रै होइन, पुलिसमा भरेको छु, फेल भएको छ फिजिकलमा, त्यसलाई पास गर्न लगाइदिनु पर्यो। अब मैले पुलिसमा फेल भएको मान्छेले पास गर्न लगाइदिएँ भने त्यो भ्रष्टाचार हो कि होइन?
हामी कानुनको विद्यार्थी भएको नाताले अनि देशवासी सबैले गरेको आन्दोलनको एउटा उपलब्धिको रूपमा संविधान ल्याइयो भनेर मानिन्छ। अनि हामीले संविधान दिवसमा चाहिँ एकतर्फ हर्षोल्लासका साथ मनाउँदै गर्दा अर्कोतिर मधेसमा चाहिँ कालो दिनको रूपमा चाहिँ यसलाई संविधान च्यात्ने र विभिन्न नारा जुलुस लगाउने गरेको पाइन्छ। अब यो विषयमा सबैको धारणा एउटै हुन्छ भन्ने छैन। मलाई चाहिँ यो विषयमा हजुरको चाहिँ के धारणा छ भन्ने चाहिँ जान्ने इच्छा लाग्यो, त्यही भएर प्रश्न राखेँ। धन्यवाद।
लाग्छ। नेपालमा चाहिँ एउटा के छ भन्दाखेरि तराईका विशेष गरेर मधेसका नेताहरू जब जब पहाड चढ्नुहुन्छ, जब जब उकालो लाग्नुहुन्छ, काठमाडौँ आउनुहुन्छ, काठमाडौँका मिडियाहरूमा आउनुहुन्छ, संसदमा आउनुहुन्छ, उहाँहरूको एउटै बोली के छ भन्दाखेरि मधेसलाई भेदभाव गरियो, मधेसलाई हेपियो, मधेसलाई चाहिँ जहिले पनि के त भन्दा हामीलाई चाहिँ जहिले पनि मार्जिनलाइज त्यो जोनमै राखियो भन्ने खालको मधेसवादी दलका नेताहरूको विशेष गरेर यो खालको टिका टिप्पणी आउने गर्छ। तर तपाईँहरूलाई पनि एउटा प्रश्न के हो भने मधेसवादी दलका नेताहरूलाई के तपाईँहरूले चाहिँ प्रदेश 2 भित्र वा मधेसमा पनि त मधेसकै नेताहरूले चाहिँ शोषण गरिरहनु भएको छ, भेदभाव गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ त्यो मधेसमा गरेको भेदभावहरू त्यसको मध्ये एउटा म दृष्टान्त के देखाउन सक्छु भने पछिल्लो समय तराईमा व्याप्त रूपमा रहेको मिटर ब्याज, यो मिटर ब्याजमा मधेसका धेरैभन्दा धेरै नेताहरू र त्यो दलमा आबद्ध व्यक्तिहरू चाहिँ मिटर ब्याजमा संलग्न हुनुहुन्छ। तपाईँको दलले त्यो मिटर ब्याजीहरूलाई कारवाही गर्ने कुरामा र किनभने एउटा राज्यले त एउटा आयोग बनायो, तर त्यो आयोगले कति काम गर्यो गरेन हामी सबैलाई थाहा छ, अहिले त्यो आयोग निष्क्रिय अवस्थामा छ। तर राजनीतिक दलका नेताहरू चुपचाप छन्, मिटर ब्याजको विषयमा कोही पनि बोल्दैनन्, मिडियाहरूले पनि त्यसलाई कभर गर्दैनन्। तपाईँको दलले मिटर ब्याजको सन्दर्भमा कहाँ काम गरिरहेको छ? यो प्रश्न मैले मिटर ब्याजसँग किन जोडेँ भन्दाखेरि यो मिटर ब्याजसँग भन्दा पनि यसको एउटा राजनीतिक अर्थ छ। मधेसवादी नेताहरूले, मधेसका नेताहरूले जब संसदमा पुग्छन् तब उहाँहरूले विभेदकारी नारा लाउनुहुन्छ। त्यो विभेदकारी नारा लाएर तराईका मधेसका नेताहरूले कहिलेसम्म खाने, कहिलेसम्म चाहिँ यो देशका चाहिँ मूलधारका स्ट्रिमका मान्छेहरूलाई त्यो प्रश्न गरिरहने? तराईमा विभेद त तपाईँहरूले पनि गरिरहनु भएको छ, त्यसको जवाब चाहिँ डाक्टर साहबले चाहिँ दिनुहुन्छ भन्ने मेरो अपेक्षा छ।